के गर्नुहुन्थ्यो भन्ने बित्तिकै आँसु आयो त? किन रुनुभयो त?
होइन, आँसु आयो।
किन के कारणले आँसु आयो तपाईँलाई? मैले त्यस्तो नराम्रो केही सोधेकै छैन अहिले।
होइन, त्यत्तिकै।
के सम्झिनु भयो झर्लक? के मैले सोध्ने बित्तिकै के याद आयो?
बुवाको।
हो, के बुबाको के याद आयो?
हजुर। बुवाको कमाउन सक्ने अवस्था छैन नि त।
कति वर्षको हुनुहुन्छ बुवा अहिले?
65।
65 वर्षको उमेरमा पनि इन्डियामा हुनुहुन्छ बुवा?
हजुर।
के गर्नुहुन्छ इन्डियामा अहिले बुवाले?
अहिले काम गर्दै हुनुहुन्छ, घर आउँदै हुनुहुन्छ अहिले।
कामै गर्नुहुन्छ बुवाले इन्डियामा है? के काम गर्नुहुन्छ भने थाहा छैन तपाईँलाई अझै?
त्यही नै थाहा छैन।
थाहा छैन?
हजुर।
अनि बाबाले चाहिँ हुन त बाबाको उमेर ठुलो भयो, हामी छोरीले के गर्न सकेका छैन भनेर दुःख लाग्यो होला होइन?
हजुर, त्यही। हजुर।
तपाईँले भन्दा पहिला मैले बुझेँ त्यो कुराहरू चाहिँ।
हजुर। बुवाको चाहिँ उमेर सम्झिन्छु, त्यही कमाउन सक्ने अवस्था। राख्देऊ सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर नजाऊ न मायाले एक्लै छाडेर। सबै नै समान हो मेरो लागि।
हो, एउटाको मात्रै लिन पऱ्यो भने?
हजुर। नै, मेरो लागि सबै नै समान। गीत गाउनुहुन्छ भने मलाई जो पनि मनपर्छ कि गीत गाउने मान्छे जो नै सामान्य होस् या अलि ठुलो नै होस्, सबै।
ए, गीत गाउने मान्छे सबै मन पर्नुहुन्छ।
हजुर, सबै नै राम्रो लाग्छ। मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्ने पानी चल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई।
दर्शक पनि यति बेला मसँग हुनुहुन्छ प्युठानदेखि आउनुभएको एकजना बहिनी हुनुहुन्छ। एकदम मिठो आवाज छ बहिनी, नयाँ प्रतिभा हुनुहुन्छ। आज विशेष कुराकानीको लागि मसँग भेटिनु भएको छ। प्युठानदेखि काठमाडौँसम्म गायिका बन्छु दाइ भन्दै आउनुभएको रहेछ र आज पहिलोपल्ट मसँग भेटिनु भएको छ। बहिनीको आवाज कस्तो छ, बहिनीले के गाउनुहुन्छ, कस्तो गाउनुहुन्छ, आज म खुलेर कुरा गर्नेछु बहिनीसँग। स्वागत छ बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा।
हजुर, धन्यवाद अनि नमस्कार।
नमस्कार, के छ बहिनीको हालखबर?
हजुर, ठिकै छ भनौँ।
बहिनीको नाम के रे?
मेरो नाम अस्मिता सुनार।
अस्मिता सुनार हो र?
हजुर। हजुर।
अनि गाउँदेखि काठमाडौँ आउनुभयो,
हजुर, आएँ।
किन आउनुभयो त काठमाडौँ गाउँदेखि?
इक्जाम दियो अनि खाली टाइम थियो त्यसैले आएको।
खाली हुने बित्तिकै काठमाडौँ आइहाल्ने?
नै, दिदीहरू पनि हुनुहुन्थ्यो अनि केही काम।
ए, दिदीहरू हुनुहुन्छ यहाँ?
हजुर, काम पनि गरौँ अनि यसो हाम्रोतिर चाहिँ खासै मिडिया जाँदैन अनि यहाँ चाहिँ मिडिया आइहाल्नुहुन्छ कि भनेर चाहिँ आएको।
ए र अनि यो इन्टरभ्यू हेरेर नम्बर खोजेर मलाई कल गर्नुभयो हो?
हजुर। हजुर,
ल ठिक छ ल। अनि बहिनीले गीत गाउनुहुन्छ है?
गाउँछु अलिअलि।
हो, ल ठिक छ। अब म आज बहिनीको गीतबाटै कुराकानी अगाडि बढाउँछु। अब तपाईँको विशेष आवाज मिठो छ भन्ने कुरा सुनेको छु मैले। बहिनीको आवाजबाट सुरु गर्छु, कस्तो छ तपाईँको गीत, कस्तो गाउनुहुन्छ होइन, त्यसपछि कुराकानीलाई फेरि अगाडि लैजाउँला। बहिनीको धेरै कुराकानी गरौँला आज। ल, कुन गीत गाउनुहुन्छ यति बेला? पहिलोपल्ट तपाईँलाई अब कुन गाउनुहोस् भनेपछि मैले कुन गीत गाउनुहुन्छ भन्नु त?
म चाहिँ सिरफुल सिराको भन्ने गीत गाउँछु।
ल हुन्छ, सिरफुल सिराको हाम्रो शान्तरानी परियार मेरो प्यारो साथीको गीत हो यो। अनि हाम्रो ईश्वर दाईले सङ्कलन गर्नुभएको एकदम मिठो गीत छ। पछिल्लो समयमा बजारमा एकदम चर्चा कमाएको गीत पनि हो यो। ल सुनौँ ल।
हजुर। हस्।
ल
रिडी खोला तरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु बागलुङतिरको, तरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, शिरफुल सिराको, शिरफुल सिराको मेरो मायालु बागलुङतिरको। हजुर।
मिठो गाउनुभयो त, आवाज त मिठो रहेछ त बहिनीको। सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर गाउँथे, त्यति राम्रो त नभनौँ, हल्का हल्का।
हो र?
हजुर।
ल ठिक छ। ल अब गीत त मिठो गाउनु रहेछ। यति मिठो गीत गाउने बहिनीको घरमा को को हुनुहुन्छ, बाबा मम्मीले के गर्नुहुन्छ, दाजु बहिनी कति हुनुहुन्छ, के के हुनुहुन्छ, सबै खुलाइदिनु नि त ल।
हस्, मेरो घरमा चाहिँ दुईवटी मम्मी हुनुहुन्छ।
दुईवटी मम्मी
हजुर, अनि बुवा, अनि दुईवटा भाइ, दुईटी बहिनी, दुईटी दिदी।
अनि बाबाले चाहिँ दुईटी बिहे गर्नुभएको?
हजुर।
दुई बहिनीले आमालाई बाबाले चाहिँ मिलाएर राख्नु भएको छ?
हजुर एकदमै।
हो?
हजुर।
अनि कहिले झगडा गर्नुहुन्न दुईवटा आमाहरू?
नै गर्नुहुन्न।
हो?
हजुर।
भनेपछि बाबाले दुईटी आमा लिएर पनि तपाईँ चाहिँ दुईटी आमाका कतिवटा बच्चाहरू हुनुहुन्छ?
हामी चाहिँ छ बहिना, अनि दिदी हुनुहुन्छ, ठुलो दिदी मेरो,
ए अनि अर्को आमाको पट्टिबाट कति हुनुहुन्छ फेरि?
एउटा मात्र दिदी हुन्छ।
ए एउटा मात्रै दिदी हुनुहुन्छ।
हजुर।
अर्को ठुली आमा हो?
हजुर हो।
ए ठुली आमाबाट एउटा बच्चा अनि तपाईँको मम्मीबाट चाहिँ 6 कि 5?
छ।
6वटा हो र?
हजुर।
ए जेठीले चाहिँ एउटा मात्र पाउनुभयो, अनि त्यसपछि अर्कै फेरि ल्याएपछि फेरि बाबाले फेरि 6वटा बच्चा जन्माउनु भयो।
हजुर, त्यही नै भनौँ।
तपाईँ चाहिँ कुन छोरी हो?
म चाहिँ साइली पर्छु।
तपाईँ चाहिँ साइली छोरी हो।
हजुर।
बाबाले के गर्नुहुन्छ?
बुवा इन्डिया जाने, त्यही नै।
ए इन्डियामा हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ इन्डियामा बाबाले?
खै थाहा भएन त्यता के गर्नुहुन्छ, इन्डिया चाहिँ जानुहुन्छ।
के काम गर्नुहुन्छ भन्ने थाहा छैन?
नै छैन। हजुर।
तपाईँ चाहिँ अब कतिको एक्जाम दिएर काठमाडौँ आउनुभएको?
म चाहिँ टुवेल्भको।
ए 12 क्लास पास गरिसक्नुभयो, तर मान्छे देख्दा सानी हुनुहुन्छ, मैले त भर्खर 4-5मा होला जस्तो लाग्थ्यो।
होइन होला त्यस्तो त।
हो?
हजुर।
सानी हुनुहुन्छ त के तपाईँ ठुली हुनुहुन्छ त?
हजुरलाई जस्तो लाग्यो त्यस्तै भनौँ न।
हो? अनि मलाई त त्यस्तै लाग्यो, अब भर्खरको देखेँ सानी देखेन, अनि त सानी बच्ची अहिले भनेको, ए म त 12 क्लास पास गरेको हुँ दाइ भन्नुभयो, म त खङ्ग्रेङ्गै भने।
हजुर।
हो? अनि घरमा चाहिँ कस्तो छ परिस्थिति होइन? बाबाले इन्डियामा कमाउनुहुन्छ, तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ होइन, कतिको छ आर्थिक स्थिति कस्तो छ घरमा? बाबाले कमाएर पुग्छ कि नै खाना लाउन होइन, के छ कस्तो छ?
अलि आर्थिक अवस्था चाहिँ अलि जीर्ण नै छ भनौँ होइन, अनि अलि धौधै नै हुन्छ।
हुन्छ।
हजुर।
कसरी गुजारा गर्नुहुन्छ त घर परिवारले?
अब त्यही नै हो, अब उताबाट भाइले र बुवाले पठाइदिन्छ पैसा। अनि
यता चाहिँ तपाईँ चाहिँ के गर्नुहुन्छ गाउँतिर? के गर्नुहुन्थ्यो? अहिले त काठमाडौँ आइसक्नुभयो।
हजुर।
के गर्नुहुन्थ्यो भन्ने बित्तिकै आँसु आयो त? किन रुनुभयो त?
होइन, आँसु आयो कि
किन किन के कारणले आँसु आयो तपाईँलाई? मैले त्यस्तो नराम्रो केही सोधेकै छैन अहिले।
होइन, त्यत्तिकै।
के सम्झिनु भयो झर्लक? के मैले सोध्ने बित्तिकै के याद आयो?
बुवाको।
हो?
हजुर।
के बुबाको के याद आयो?
बुवाको कमाउनु सक्ने अवस्था छैन नि त।
कति वर्षको हुनुहुन्छ बुबा अहिले?
65।
65 वर्षको उमेरमा पनि इन्डियामा हुनुहुन्छ बुवा?
हजुर।
के गर्नुहुन्छ इन्डियामा अहिले बुवाले?
अहिले काम गर्दै हुन्छ, घर आउँदै हुन्छ अहिले।
कामै गर्नुहुन्छ बुवाले इन्डियामा है? के काम गर्नुहुन्छ भने थाहा छैन तपाईँलाई अझै?
त्यही नै थाहा छैन।
थाहा छैन?
हजुर।
अनि बाबाले चाहिँ हुन त बाबाको उमेर ठुलो भयो, हामी छोरीले के गर्न सकेका छैनौँ भनेर दुःख लाग्यो होला होइन?
हजुर, त्यही नै। हजुर।
तपाईँले भन्दा पहिला मैले बुझेँ त्यो कुराहरू चाहिँ।
हजुर।
ल ठिक छ। ल बाबालाई सम्झेर भावुक हुनुभयो। किन तपाईँ मम्मीलाई सम्झिनु भएन, बाबालाई सम्झेर एक्कासी भावुक हुनुभयो? बाबाको त धेरै माया लाग्छ
हजुर, संसारमा सबभन्दा ठुलो नै बुवा।
हो? बाबाको के के कुरा याद आउँछ ल भनिदिनुहोस् ल।
बुवाको चाहिँ उमेर सम्झिन्छु, त्यही कमाउन सक्ने अवस्था, बोल्नै सकेन।
ल ठिक छ, ल छोडिदिनु। ल बाबा अब कमाउन सक्नुहुन्न भन्ने कुरा आयो होइन, 65 वर्षको हुनुहुन्छ बाबा होइन। अब तपाईँ छोरीहरू सानो सानै हुनुहुँदैछ, तपाईँ पनि भर्खर 12 क्लास पास गर्नु, अरू बहिनीहरूको सानो सानो बहिनी कतिको वर्षको हुनुहुन्छ?
एउटी चाहिँ म जत्रो छे बहिनी, उमेर चाहिँ सानै हो।
कति वर्षको हुनुहुन्छ?
बहिनी 13।
13 वर्षको हुनुहुन्छ। अनि तपाईँ यत्रै हुनुहुन्छ?
हजुर 12, हजुर 12-13 भनौँ।
के हो, कति पढ्नुहुन्छ बहिनी चाहिँ?
बहिनी 7मा।
सातमा पढ्नुहुन्छ?
हजुर
कहाँ गाउँमै हुनुहुन्छ अहिले?
हजुर
ल ठिक छ। ल बाबालाई सम्झेर निकै भावुक हुनुभयो तपाईँ, आँखाभरि आँसु ल्याउनु भयो है।
हजुर
भनेपछि घरको स्थिति नाजुकै छ, त्यति होइन परिपक्व छैन।
हजुर छैन, आवश्यकताहरू पुरा गर्ने अवस्था सक्ने अवस्था चाहिँ छैन भनौँ। हजुर
कस्ता कस्ता आवश्यकताहरू पुरा गर्न सक्नु भएन, कस्ता कस्ता दिनमा कति दुःख पाउनु भयो, ल सेयर गर्नु नि त आजलाई। तपाईँ आज पहिलो अन्तर्वार्ता पनि हो तपाईँको यो होइन, आवाज मिठो छ होइन, भविष्यमा केही गर्नु होला जस्तो पनि लाग्छ मलाई होइन। सीमित उमेरमा तपाईँले राम्रो पढाइ गर्नुभयो रहेछ होइन। 18 वर्षको उमेरमा 12 +2 क्लियर गरेर काठमाडौँ छिर्नु भएको छ। धेरै कुरो सपना बोकेर आउनुभएको होला होइन, कतिपय सपनाहरू पुरा होलान् नहोलान्, तर दुःख चाहिँ कतिको छ गाउँमा, के कुराले कुन कुरामा तपाईँले चाहिँ सानोमा दुःख पाउनुभयो, कस्ता कस्ता कुरा भोग्नु पऱ्यो, आज सेयर गरौँ त होइन।
त्यस्तै त हो नि, अब घरको अवस्था नाजुक भयो भने अनि समाजले हेर्ने दृष्टिकोणै फरक हुन्छ, अनि गर्ने व्यवहारै फरक हुन्छ, अनि त्यसैले।
हजुर।
हजुर
के समाजले के भन्नुहुन्छ, कसैले के भन्नुभएको कि त्यस्तो केही तपाईँलाई नराम्रो केही वचनहरू लाउनु भएको छ र?
नै त्यस्तो त छैन, जस्तो आफू भइन्छ नि त, आफू कुनै कुराको कमजोर, अनि त्यति बेला केही परिहाले पनि यस्तै भएर भने होला भन्ने परिहाल्छ नि त।
हजुर।
हजुर
के कसैले त्यस्तो तपाईँलाई तुच्छ वचन लागेको केही कुराहरू याद छ र अहिले?
नै त्यस्तो याद छैन। लाउनु भयो होला, कसै कसै लाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर याद चाहिँ छैन।
कुनै कुराले हो?
हजुर
कस्ता कस्ता कुराहरू भोग्नु पर्यो तपाईँले चाहिँ यो बाल्यकालमा? अलिकति नाजुक परिवार भएको कारणले गर्दाखेरि होइन, बाबा परदेशमा हुने, आमाले घरमा, आमाले के गर्नुहुन्छ खास?
मम्मी त्यही घरायसी काम नै हो।
घरायसी काम गर्नुहुन्छ?
हजुर
ए दुइटै मम्मीले नै घरायसी काम गर्ने हो?
हजुर
सँगै बस्नुहुन्छ दुइटै मम्मी है, मिलेर बस्नु भएको?
हजुर एउटै घरमा। हजुर मिलेरै बस्नु भएको छ।
ल ठिक छ। अनि मम्मीहरूले पनि गीत गाउनुहुन्छ र?
नै सुनेको छैन,
अनि बाबाले चाहिँ गाउनुहुन्छ कि नै?
गाउनुहुन्न।
हो?
हजुर
बाबालाई थाहा छ तपाईँले यसरी गीत गाउनुहुन्छ भन्ने? बाबालाई थाहा छ कि नै?
थाहा छ।
थाहा छ?
हजुर
ए भनेपछि त बाबालाई यो अन्तर्वार्ता हेर्नुभयो भने त खुसी हुनुहुन्छ है।
सायद हुनुहुन्छ होला।
आखिर तपाईँ बाबालाई सम्झेर भावुक पनि हुनुभयो, भइसक्नुभयो।
हजुर
यदि बाबा यो इन्टरभ्यू हेरेर बाबा रुनुभयो भने फेरि
गाह्रो हुन्छ नि त,
के थाहा, अब तपाईँ बाबाको माया लाग्छ, बाबाको उमेर धेरै भइसक्यो, मैले केही गर्न सकेको छैन अझै भन्नुहुन्छ होइन, त्यो कारणले बाबाको मन त दुख्ला नि त अलिकति।
दुखिहाल्ला नि।
ल ठिक छ। ल बाबाको लागि चाहिँ एउटा गीत गाउनुहोस् भन्ने भने कुन गीत गाउनुहुन्छ त? ल बाबाको लागि ल
अहिले चाहिँ सोच्न सक्दिनँ
जुन गाए नि हुन्छ, ल जुन तपाईँलाई आउँछ त्यही गाउनु ल।
को गाउने। म एउटा जुन सजिलो लाग्छ त्यही गाउँछु नि।
हुन्छ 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 हुन्छ।
राख्देऊ सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर नजाऊ न मायाले एक्लै छाडेर।
आहा, तपाईँ रोएको भएर पनि होला अलिकति स्वर कामिरहेछ हो।
हजुर यति। हजुर हजुर
ल ठिक छ, ल ठिक छ। अब अलिकति घरायसी कुरा नि गरियो, अब चाहिँ तपाईँको कुरा गरौँ होइन। के सोच्नु भएको छ भविष्यमा, के गर्ने सोच छ? 12 क्लास पढेर काठमाडौँ छिर्नु भएको रहेछ होइन, अब के गर्न मन छ, खास उद्देश्य चाहिँ के हो तपाईँको?
उद्देश्य त त्यही नै हो, अब
गायिका बन्ने?
गायिका पनि अवसर मिल्यो भने गीत रेकर्ड गर्ने, त्यो गाउने मन छ धेरै नै।
हजुर, गाउने मन छ है।
हजुर एउटा गीत रेकर्ड गरेर मर्न पाए चाहिँ खुसी नै हुन्छु।
एउटा गीत मात्र रेकर्ड गरेर मर्ने इच्छा छ तपाईँको?
नै आवश्यकता त धेरै नै हुन्छ नि, तर धेरैमा चाहिँ थोरै आवश्यकता पुरा गर्न पाए पनि त मनलाई सन्तुष्टि हुन्छ नि त, त्यसैले।
हजुर, हो। एउटा गीत चाहिँ चलोस् नचलोस् त्यसको मतलब भएन होइन, रेकर्ड चाहिँ गर्न मन छ हो।
हजुर छ। हजुर
भनेपछि तपाईँलाई चाहिँ एउटा मात्र गीत गाएर भए पनि जिन्दगीमा अब धेरै सकुला नसकुला होइन, भाग्यले साथ दियो भने त के थाहा होइन, स्वर त राम्रो छ तपाईँको होइन, मैले भनेअनुसार भयो भने त राम्रै होला होइन, राम्रो स्वर छ होइन, तर के गर्ने कहिलेकाहीँ तपाईँको भाग्यले पनि साथ नदिन सक्छ होइन। ठिक छ ल, अब तपाईँ गायिका बन्ने सपना लिएर काठमाडौँ आउनु भएको छ,
हजुर एकदमै।
कति भयो तपाईँ काठमाडौँ आएको? ठ्याक्कै खुलाउनु त आज
म 14 गते आएको, त्यस्तै 13 दिन भयो होला।
13 दिन भइसक्यो। 13 दिनभित्रमा तपाईँले चाहिँ के के गर्नुभयो त आएर?
केही नै गरेन।
हो?
हजुर दिदी
अनि बाबालाई सोधेर आउनुभएको?
बाबालाई चाहिँ यहीँ आएर फोन गरेँ, घर चाहिँ सबलाई थाहा छ।
घरबाट चाहिँ बाबालाई नभनिकन हिँड्नुभयो?
बाबाको मोबाइल बिग्रेको थियो नि त, त्यसैले।
ए घर मम्मीलाई भनेर आउनुभएको।
हजुर मम्मीले चाहिँ बाबालाई भन्नुभयो।
ए ल ठिक छ, यति बेला चाहिँ अर्को गीत सुन्नु, एउटा कुन गीत गाउनुहुन्छ ल?
अर्को किन लजाकी भन्नु।
ल
हा पानीले भिज्यो सुकुल, मायाको लाम्दा चोकुल, हा पानीले भिज्यो सुकुल, मायाको लाम्दा चोकुल, किन ल अजाकी रहेछौ मायालु साह्रै मजाकी, किन ल अजाकी रहेछौ मायालु साह्रै मजाकी, ओ रहेछौ मायालु साह्रै मजाकी।
आहा, तपाईँको स्वर त मलाई मन पर्यो है, स्वर चाहिँ मिठो छ बहिनीको।
हजुर छ होला, ठिकै छ।
अरूले के भन्नुहुन्छ तपाईँको गीत सुनेर राम्रो छ स्वर भन्नुहुन्छ?
हजुर राम्रै छ भन्नुहुन्छ।
हो?
हजुर
गाउँतिर स्कुलतिर पनि गाउनुहुन्थ्यो कति कार्यक्रम यताउति?
हजुर प्रतियोगितामा चाहिँ गाइ नै रहन्थेँ।
कस्तो प्रतियोगितामा गीत गाउनुहुन्थ्यो?
यस्तो स्कुलमा प्रतियोगिता राख्छन् अनि अरू ठाउँमा पनि राख्नुहुन्छ नि त, त्यस्तोमा नि गाइरहेको थिएँ।
हो? स्कुलमा चाहिँ कस्तो दोहोरी गाउनुहुन्छ कि दोहोरी पनि गाउनुहुन्छ तपाईँ?
हजुर दोहोरी पनि गाउँछु।
हो?
हजुर
ओहो, ल दोहोरी गाए कलाकार को कोलाई चिन्नुहुन्छ त अहिले?
दोहोरी कलाकार प्रायः सबैलाई चिन्छु होला।
सबैलाई चिन्नुहुन्छ?
हजुर
नाम लिन पऱ्यो भने कसो लिनुहुन्छ?
सबै नै समान हो मेरो लागि।
हो?
हजुर
एउटाको मात्रै लिन पऱ्यो भने?
नै मेरो लागि सबै नै समान। गीत गाउनुहुन्छ भने मलाई जो पनि मनपर्छ कि गीत गाउने मान्छे जो नै सामान्य होस् या अलि ठुलो नै होस्, सबै हजुर सबै नै राम्रो लाग्छ।
ए ए ए गीत गाउने मान्छे सबै मन पर्नुहुन्छ। गाउँतिर कस्ता कस्ता कलाकारका गीत सुन्नुहुन्थ्यो सुरुमा? कसोको आवाज सुनेर चाहिँ मलाई नि गीत गाउन रहर मन पर्यो भनेर भन्नुभयो?
यसको भन्ने त सुरुमा ठ्याक्कै याद हुँदैन नि, सुन्न चाहिँ जसको बजारमा आयो त्यसैको सुन्थेँ, सुन्ने वातावरण मिल्यो भने।
सुरुमा तपाईँले सुनेको कुनै गीत याद छ कि छैन?
सुरुमा चाहिँ खै ठ्याक्कै याद चाहिँ छैन, यही सुने भन्ने।
हो? ल ठिक छ। ठ्याक्कै पहिलोपल्ट सुनेको गीतहरू चाहिँ के छ याद छ? ल त्यो याद गरौँ न, तपाईँ कति वर्षमा सुन्नुहुन्थ्यो होइन, कति वर्षमा तपाईँलाई चाहिँ गीत गाउँछु मैले अब भन्ने रहर थियो?
मैले चाहिँ 3 मा पढ्दाखेरि श्रद्धाञ्जली दिन्छु नभन्ने, दिन्छु नभन्नु भन्ने चाहिँ सुनेको थिएँ।
हजुर, हो?
हजुर फर्स्ट हजुर सक्छु।
त्यो गाउन सक्नुहुन्छ कि? हो? ल सुनाउँ त खै।
हजुर। तिम्रै आफ्नै धुलैलाई पर्खिँदा मेरो लासमा सुन पानी छर्किँदा श्रद्धाञ्जली दिन्छु नभन्नु, तिम्रा मान्छे रिसाउलान् अन्तै माया मिसाउलान्, त्यसैले यो मान्छेलाई चिन्छु नभन्नु। यही नै हो।
यो गीत सुन्नुभएको, तर मैले चाहिँ नसुनेको गीत रहेछ यो।
हजुर मैले चाहिँ सुनेको थिएँ।
हो?
हजुर
ल ठिक छ। ल अब चाहिँ काठमाडौँमा आएर अब चाहिँ अहिले चाहिँ के गरेर काम के गर्नु भएको छ कि यतिकै बस्नु भएको?
काम गर्छु।
हो?
हजुर ट्रमा क्यान्टिनमा।
केमा काम गर्नुहुन्छ? ए क्यान्टिनमा काम गर्नुहुन्छ।
हजुर
त्यहाँ चाहिँ के काम हुन्छ तपाईँहरूको?
त्यही वेटर खाना पुऱ्याइदियो नि त्यही हो।
त्यहाँ वेटर गर्नुभएको छ?
हजुर हजुर
हो? के छ, कहिलेकाहीँ देशको अवस्था देख्दाखेरि चाहिँ देशमा नबसौँ जस्तो लाग्छ कि नि?
नै देश छोडेर कतै जाउँ भन्ने चाहिँ लाग्दैन नै।
लाग्दैन? देशमा बस्न मन लाग्छ है?
हजुर
यति धेरै देशप्रेमी रहेछ नि तपाईँ त।
हजुर जस्तो भए पनि माया नै लाग्छ देशको।
माया लाग्छ
हजुर आउट कन्ट्री जाने सोच चाहिँ छैन।
छैन?
हजुर
यदि जान पऱ्यो भने कुन कन्ट्री जानुहुन्छ तपाईँ?
म जाँदिनँ, सकेसम्म जाँदै जाँदिनँ।
हो हो, बस्नुहुन्छ यतै?
हजुर हजुर
ल ठिक छ। ल यति बेला चाहिँ फेरि अर्को एउटा गीत सुनाउँ नि त तपाईँको आवाजमा। अब कति कुरा गर्ने होइन, दर्शकलाई तपाईँको गीत सुनाउनु पर्ने छ होइन।
हजुर।
ल
हस्। गरिबको लास नभन्ला फुलले नि, ए बराबर हो कातुरोको मूल्य नि, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। नभन्ला फुलले नि, ए बराबर हो कातुरोको मूल्य नि, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। हजुर।
यो गीत चाहिँ कसको थाहा छ तपाईँलाई?
विष्णु माझी दिदीले चाहिँ गाउनुभयो अनि दाइको चाहिँ थाहा
हो, ए हाम्रो अर्जुन कुमार दाई हुनुहुन्छ। हजुर ल ठिक छ, ल केही छैन।
हो र। हजुर
ल ठिक छ, बहिनीको चाहना पुरा होस् भन्न चाहन्छु म त, अब अरू के भनौँ होइन।
हजुर।
कसैले चाहिँ तपाईँलाई गायिका बनाइदिन्छु काठमाडौँ आइया भनेर भन्नुभएको थिएन नि?
नै थिएन कसैले नै गर्दिनँ।
कसैसँग कुरै गर्नु न क्या तपाईँ है?
हजुर।
कसैलाई कन्ट्याक्ट गर्नु भएन, मेरो पनि यस्तो आवाज दर्शकमाझ पुऱ्याइदिनुहोस् भनेर कसैलाई फोन गर्नु भएन मिडियातिर?
नै गरेन।
गर्नु भएन?
हजुर।
किन गर्नु भएन त? यस्तो राम्रो आवाज भएको मान्छेलाई गर्नुपर्ने गाउँठाउँमा मिडिया बोलाएर ओरेर धेरै बहिनीहरूको फोन आइरहेको हुन्छ मलाई चाहिँ। अब बहिनीको आवाज चाहिँ कस्तो छ भन्ने कुराहरू हुन्छ। तपाईँको अब यत्तिको राम्रो आवाज भएकोले फोन गरेको भए मिडिया उहीँ तपाईँको घर पनि पुग्नुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सायद पुग्नुहुन्थ्यो होला, अनि मैले गर्दा नि गरिनँ। अलि हाम्रो ठाउँ चाहिँ मिडियाको पहुँचदेखि टाढा नै छ भनौँ।
हो, फेरि त्यस्तो ठाउँमा मिडियाहरू पुग्न पनि सक्नुहुन्छ नि त।
हजुर सक्नुहुन्छ।
हो ठिक छ। यति बेला चाहिँ तपाईँले अर्को गीत गाउनुहोस् भने कुन गीत गाउनुहुन्छ अब फेरि?
बर्खा लागि असिना र झरी गाउँछु नि त।
ल
मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्ने पानी चल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई। मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्ने पानी चल्दैन र मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलाई।
आहा, कति मिठो आवाज हो बहिनीको होइन, एकदम मिठो आवाजमा गाउँ। यो गीत कसको थाहा छ कि नै?
थाहा छैन कसको भन्ने त।
भागीरथ चलाउने
ए हजुर, उहाँले र विष्णु दिदीले गाउनुभएको थियो।
हो, विष्णु दिदी हो?
विष्णु माझी हुनुहुन्छ।
हो ल ठिक छ।
हजुर।
ल अब चाहिँ के छ त, बाबालाई चाहिँ कस्तो मान्छे बनाएर देखाउन मन लागेको छ अब?
राम्रै मान्छे। हजुर।
राम्रो त तपाईँ राम्रै हुनुहुन्छ त।
नै अलि हुन्छ नि त, राम्रो काम गरेर नाम चलाएर देखाउनु मन छ।
हो, अब के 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 गर्ने मन छ अब त्यो पनि खुलाउनु नि त। बाबाले चाहिँ थाहा पाउनुहुन्छ नि त अन्तर्वार्ता हेरेर, मेरो छोरीले यस्तो गर्न आँटेको रहेछ भनेर बाबालाई पनि त यसो केही गर्व फिल हुन्छ नि त।
अब त्यही नै हो, पढ्ने वातावरण मिल्यो भने पढ्छु 12 पछि नै।
ए
मिल्छ भने गीत पनि गाउँछु।
काठमाडौँमा त बसेर जब गरेर पढ्न सकिन्छ त नानी?
है, सकिन्छ होला। हजुर
ठिक छ ल, तपाईँको सपना पुरा होस् होइन, बाबाको लागि राम्रो गरेर देखाउनु होला। बाबा बुढेसकाल भने 65 वर्षको भनेको र अब एकदम अब बुढो नै हुनुहुन्छ, अब केही गर्नु नसक्नु होला होइन, सानोतिनो घरको काम त सक्नु होला, कमाएर तपाईँलाई पाल्न नसक्नु होला उहाँले होइन। अब समस्या चाहिँ धेरै कुराहरूको हुन्छ र बाबाहरूको लागि राम्रो गर्नु होला भन्न चाहन्छु र राम्रो गर्नु होला। दर्शकले कति माया गर्नुहुन्छ होइन, तपाईँको भिडियो हेरेर दर्शकले के सल्लाह सुझाव दिनुहुन्छ, त्यसपछि चाहिँ बहिनीको चाहिँ अर्को अन्तर्वार्ता पनि लिएर आउँला होइन। दोहोरी गाउनुहुन्छ क्या तपाईँले होइन?
हजुर,
ल, तपाईँको एउटा दोहोरी चाहिँ म यसो मिलाएर एउटा कतै दोहोरी गाउने अवसर पनि तपाईँलाई कतैबाट मिलाउँला होइन। तपाईँले गाउनु भएछ, राम्रो भएछ भने तपाईँको भाग्य त्यहाँबाट पनि खुल्ला होइन। अन्तर्वार्ता हेर्नुहुन्छ, यता आवाज सुन्नुहुन्छ, उता दोहोरी सुनेपछि फेरि तपाईँको टुक्का सुन्नुहुन्छ, त्यसपछि तपाईँको भाग्यमा के छ त्यो त्यतिखेरै थाहा हुन्छ। अब के भन्न मन छ अन्तिममा, कसैलाई के भन्न मन छ?
त्यही नै हो। अब दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आभारी छु भगवान् रूपी दर्शकहरूप्रति। उहाँहरूको माया अपरिहार्य छ नि त, मलाई धेरै माया गरिदिनु होला।
हजुर,
अनि आर्टिस्ट मिडियालाई सब्सक्राइब गरिदिनु होला। मेरो प्रतिभा कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, त्यही नै भन्न चाहन्छु।
मेरो भिडियो टन्नै हेर्नु होला। हस् ल, धन्यवाद छ तपाईँलाई।
हजुर।